नमस्कार, म तपाईहरुकै मनोरञ्जनको साथी अर्जुन ठकुरी। आज म एउटा तपाईहरुलाई यस्तो एउटा गाउँको बारेमा भन्न गइरहेको छु जुन गाउँ एउटा विकसित गाउँ जस्तो छ, जुन गाउँमा बिजुली बत्ती खानेपानीको कुनै पनि सुविधा छैन। यो कथा हो राजपुर गाउँपालिका 6 खङ्ग्रा नाका दाङको। विक्रम सम्वत 2024 सालमा सुरु भएको यस गाउँमा आजसम्म पनि बिजुली, पानी, गाडी, टेलिफोन सेवा, दूरसञ्चारको कुनै पनि नेटवर्क सुविधा केही छैन। जसोतसो यस गाउँका मानिसहरूले आफ्नो गुजारा चलाइरहेका छन्। यस गाउँबाट सहर आउन 18 किलोमिटर पैदल यात्रा गरेर आउनुपर्छ। भारतको सिमानामा रहेको यो गाउँका मानिसहरू आफ्नो पेट भर्नको लागि भारतकै बजारबाट रासन ल्याउने गर्छन्। भारतको सिमानाका एसएसबीहरूले कुरा सुनाए पनि, जति कुरा सुनाए पनि हात जोडी भारतकै बजार नजिक भएको कारण त्यही बजार गर्न जान्छन् यस गाउँका मानिसहरू। यहाँसम्म कि यस गाउँमा सिम कार्ड पनि भारतकै प्रयोग गर्छन्। यही कुरालाई लिएर सरकारलाई यस गाउँतिर ध्यानाकर्षण गराउन म अर्जुन ठकुरी, त्यही गाउँमै जन्मिएर हुर्केको अर्जुन ठकुरीले एउटा गीत तयार पारेको छु। गीतको बोल छ, हे सरकार बिन्ती तलाई सुनिदे हाम्रो समाचार, हे सरकार बिन्ती तलाई सुनिदे हाम्रो समाचार, आखिर कहिलेसम्म हुने हाम्रो गाउँ अन्धकार। सुरु गरौँ गीतबाट। 2024 सालमा सुरु भएको हाम्रो गाउँ आजसम्म बिजुली, पानी, गाडी घोडा केही छैन। भारतको बजारमा गई रासन किनी ल्याउँछौँ, भारतकै सशस्त्रको हजार गाली सुन्छौँ, तर पनि पेट भर्न उनकै गोडा छुन्छौँ। यहाँसम्म कि दूरसञ्चारको सुविधा पनि भारतकै लिन्छौँ। बॉर्डरमा बसेर भारतसँग झुकेका छौँ, बॉर्डरमा बसेर नेपाली जमिनलाई बचाएका छौँ। कति हेप्छस् हामीलाई, के तँलाई हाम्रो मतलब नै छैन? के बॉर्डरमा बसेका हामी नेपाली नै होइन? बिन्ती छ सरकार तँलाई हाम्रो पीडा बुझिदे, हे सरकार, हे सरकार बिन्ती तँलाई सुनिदे हाम्रो समाचार, हे सरकार, हे सरकार बिन्ती तँलाई सुनिदे हाम्रो समाचार, आखिर कहिलेसम्म हुने हाम्रो गाउँ अन्धकार। एक वृद्धले भन्नुभयो, सुन्नुहोस् उहाँको आवाज, बाबु म 70 वर्षको भए, बिरामी छु धेरै, 18 किलोमिटर हिँडेर अस्पताल जान सक्दैन, म यसरी नै मर्छु होला, खोइ कसले सुन्ने मेरो आवाज। मेरो जवाब थियो, चिन्ता नलिनुस् बुवा, अब हाम्रो कुरा सरकारले सुन्छ, सहर बजार जस्तो हाम्रो गाउँ पनि उज्यालो हुन्छ। सुन्छ बुवा, सुन्छ, अवश्य सुन्छ। हे सरकार बिन्ती तँलाई हाम्रो कुरा सुनिदे, हाम्रो जग्गा जमिनलाई लाल पूर्जा दे, हाम्रो अन्धकार गाउँलाई उज्यालो बनाइदे, हाम्रो गाउँमा पनि अस्पताल खोलिदे। हेर्न हाम्रो गाउँलाई 18 किलोमिटर हिँड्नुपर्छ, अब त हाम्रो गाउँमा गाडी गुडाइदे, टेलिफोनको नेटवर्क छैन हाम्रो गाउँमा। बिन्ती छ सरकार दूरसञ्चारको सेवा मिलाइदे, हामीले नेपाली जमिनलाई बचाएका छौँ, तैँले पनि हाम्रो ज्यान बचाइदे, झुक्न नपरोस् भारतसँग, यस्तो एउटा सुविधा मिलाइदे। हे सरकार, हे सरकार बिन्ती तँलाई सुनिदे हाम्रो समाचार, हे सरकार, हे सरकार बिन्ती तँलाई सुनिदे हाम्रो समाचार, आखिर कहिलेसम्म हुने हाम्रो गाउँ अन्धकार, आखिर कहिलेसम्म हुने हाम्रो गाउँ अन्धकार। हे सरकार, हे सरकार बिन्ती तँलाई सुनिदे हाम्रो समाचार। यस्तो गीत मैले त्यही गाउँको लागि रेकर्ड गर्न लागेको छु। यो गीतलाई मैले गाउने छु। यो कुरा, यो गीतलाई एउटा भनाइलाई, यो गीतभन्दा पनि एउटा भनाइलाई यसलाई सम्पूर्ण नेपालीसम्म पुर्याइदिनु होला, सक्दो सेयर गरिदिनु होला। यो गीतलाई जति सक्नुहुन्छ त्यति धेरै सेयर गरिदिनु होला, ताकि सरकारले यस गाउँको बारेमा सुनोस् र सरकारसम्म यो आवाज जाओस् र सरकारले हाम्रो गाउँतिर ध्यान दियोस् भन्दै म यो गीतको अन्त्य यहीँ गर्न चाहन्छु। र म अर्जुन ठकुरी, प्र्याङ्क स्टार अर्जुनबाट मेरो युट्युब च्यानल रहेको छ, युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मलाई सक्दो सहयोग गरिदिनु होला र सक्दो सहयोग गरिदिनु होला र मलाई मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यस गीतलाई सक्दो सेयर चाहिँ गरिदिनु होला। एउटा सेयर गर्दैमा तपाईँको केही पनि जाँदैन, तर एउटा एक सेयरले त्यस गाउँको विकास हुन सक्छ, त्यो कुरालाई बुझिदिनु होला र सक्दो सेयर गरिदिनु होला। जति सक्नुहुन्छ त्यति धेरै फैलाइदिनु होला र कमेन्ट गरिदिनु होला कस्तो लाग्यो तपाईँहरूलाई यो गाउँको बारेमा मैले आवाज उठाएको छु। म कुनै पत्रकार होइन, तर पनि मैले आवाज उठाएको छु। यो आवाजलाई कस्तो लाग्छ कमेन्टमा भनिदिनु होला र मलाई सपोर्ट गरिदिनुहुन्छ भन्ने आशा गरेको छु। हस्त धन्यवाद, नमस्कार। भयो।